मानिसमा कि कला कि गला हुनु आवश्यक छ। यदि यो कला र यी गला भएन भने मान्छे लक्ष्य र उन्नतिबाट विमुख हुन्छ र धेरै परिश्रम गर्नुपर्छ र परिश्रम गरेर धेरै इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षाहरू कला र गला नहुनेमा पूर्ति गर्न निकै नै कठिन होला। त्यसैले त कलाभित्र रहस्य हुन्छ। कलाले आज विश्वमा मोनालिसाको कला चित्रकलाले गर्दा नै लियोनार्दो दा भिन्ची विश्वविख्यात भए, विश्व प्रख्यात भए। यदि मोनालिसाको चित्रकला नलेखेको भए आज त्यो ठाउँमा उहाँको नाम विश्वले चिन्थेन सायदै। र विभिन्न वैज्ञानिकहरूले, विभिन्न कलाकारहरूले बनाएको चित्रकलाको एउटा उदाहरणहरूमा मोनालिसाको चित्रकला लिन सकिन्छ। त्यसै गरी बौद्ध धर्ममा यसको धेरै धेरै ठुलो महत्त्व छ। आजभन्दा 2500 वर्ष अगाडि भगवान बुद्धको जन्म भएको घटनादेखि उहाँले बुद्धत्व प्राप्त गर्नुभएको, उहाँले पञ्चभद्रवर्गीय भिक्षुलाई उपदेश दिएकोदेखि चार आर्य सत्य देशाना लगायत छिपा खोर्लो आज जति पनि छन् बौद्ध धर्ममा कला अमर छ। त्यही अमर कलाको कारण हामी पनि आज यहाँ यो कलालाई सिक्ने र सिकाउने एउटा सौभाग्य पाएका छौँ। र तिब्बतको पुरानो प्रथम गुम्बा साम्य गुम्बाको चित्रकला, त्यहाँको मूर्तिकला, नेपालको परिप्रेक्ष्यमा धेरै कलाहरू, लिच्छवीकालीन कलाहरू आज हनुमान ढोका दरबार लगायत बागेश्वरी, पशुपति, बौद्धनाथमा देख्न सकिन्छ, बुढा नीलकण्ठ, यी सबै कलाकारहरूले बनाएको कलाले आज नेपाल विश्वमा प्रख्यात छ। मन्दिरै मन्दिरको देश भनेर नेपाललाई चिनिने कारण पनि आज नेपालको कला। त्यसै गरी अरनिकोले बनाएको तिब्बतमा कलाले गर्दा नेपाललाई चाइनाले, तिब्बतले कलाकारको देश भनेर चिनिन्छ। त्यही भएर त यसलाई बचाउनका लागि विभिन्न ठाउँमा मात्रै, गुम्बाहरूमा मात्र नभएर आज धरानको पूर्वाञ्चलकोमा धरान गुम्बामा पनि यो हामीले सिकाइरहेका छौँ। मसिना लामाहरू, यहाँ मसिना टावाहरूलाई यो हामीले कला सिकाएर पूर्वाञ्चलको विभिन्न गुम्बाहरू बनिए क्रम दिन दुई गुणा रात चौगुना थपिए तापनि गुम्बाहरूमा मूर्तिको अभाव छ, थाङ्काको अभाव छ। पैसाको अभाव भएर होइन, वास्तवमा बनाउने मान्छे नपाएर, प्रशस्त खापाहरू खाइबाहरू नपाएर त्यो अभाव हो। र त्यसैलाई मनन र चिन्तन गर्दै हामीले चाँडै नै 2-4 वर्ष 5-10 वर्षभित्र ती गुम्बाहरूमा मूर्ति बनाउन सक्ने मूर्तिकार लाजोक्पा र चित्र बनाउन सक्ने लारिपा बनाउने निर्माण गर्ने उद्देश्य साथ यो उहाँहरूलाई अभ्यास दिइरहेका छौँ, शिक्षा दिइरहेका छौँ, अध्यापन गराइरहेका छौँ। र त्यही भएर आज हामी यहाँहरूलाई यो चट्टानको भागमा यो गोहीको मुखबाट पानी झर्ने र यो चट्टानहरू गुम्बामा लेख्दाखेरि मनमोहक मात्रै होइन, यसको आफ्नै विशेषता छ, आफ्नै अर्थ छ र यसको आफ्नै वास्तविकता छ, यसको आफ्नै कहानी छ। त्यसरी नै हामीले यहाँ सिकाइरहेका छौँ र हामी चाँडै नै यहाँहरूलाई पनि अनलाइन थाङ्का क्लास, मूर्ति क्लास लगायत बौद्ध ध्यान र ज्योतिष क्लास दिनेछौँ। र यो यहाँहरूले मेरो यो भिडियोलाई मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरेर बौद्ध धर्मलाई विस्तार गर्नका लागि एउटा यहाँ पनि भागीदार र अंशीदार हुन सक्नुहुनेछ भन्दै यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लसो थुजेछे।